प्रतिनिधि सभाको हिउँदे अधिवेशन अन्तर्गत शुक्रबार बसेको बैठकमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 माथिको सैद्धान्तिक छलफल सकिएको छ। ऊर्जा मन्त्री दीपक खड्काले पेश गरेको विधेयक स्वीकृत समेत भएको हो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
त्यसअघि नवीकरणीय ऊर्जा विधेयकका विषयमा सांसदहरूले आफ्नो धारणा राखेका थिए। सत्तापक्षी र विपक्षका सांसदले नेपालमा ऊर्जाको सम्भावना प्रचुर रहेको बताए। नेपाली काङ्ग्रेसका सांसद ज्ञानेन्द्र कार्की र स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नेपालमा ऊर्जाको सम्भावना प्रचुर रहेको भन्दै सरकारले ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने बताए।
जलविद्युत जस्तै नवीकरणीय ऊर्जाको पनि नेपालमा प्रचुर सम्भावना छ। राज्यले यस नवीकरणीय ऊर्जाको विकासका लागि प्राथमिकताका साथ अध्ययन गर्नुपर्ने, अध्ययन मात्र होइन, अध्ययन गरेर यसलाई चाँडो कार्यान्वयनमा ल्याउनका निमित्त राज्यले तदारुकता देखाउनु जरुरी छ।
के चाहन्छु भने ऊर्जाको, किन हामी आफ्नो देशलाई समृद्ध बनाउन सक्छौँ। हाम्रो 3 करोड जनसङ्ख्यालाई विकास गर्न धेरै ठुलो चाहिँदैन र हामीले प्रकृतिले दिएको छ। हाइड्रो पावरको पर्याप्त सम्भावना छ, सोलर इनर्जीको पर्याप्त सम्भावना छ, बायोमास इनर्जीको पर्याप्त सम्भावना छ, इभन विन्ड पावर पनि हामी युज गर्न सक्छौँ। जहाँ कुनै कुनै एरियामा धेरै गल्छीहरूमा धेरै हावा चलिरहेको हुन्छ, त्यहाँ विन्ड इनर्जी उत्पादन हुनसक्छ। त्यस कारणले मैले सरकारको सम्यक ध्यान यो वैकल्पिक ऊर्जातिर जाओस्।
यस्तै सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय मानवाधिकार आयोगको 24औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2080-81 प्रतिनिधि सभामा पेश गरेका छन्।
सम्मानीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 को उपधारा 1 बमोजिम राष्ट्रिय मानवाधिकार आयोगको 24औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2080-81 पेश गर्दछु।
त्यसअघि देशको भौतिक पूर्वाधार र विकासबारे सांसदहरूले चासो व्यक्त गरेका थिए। सांसदहरूले आफू निर्वाचित क्षेत्रका सडक, पुल, बाटोघाटो लगायतका विषयमा सरकारको जवाफ माग गरेका थिए।
सम्मान्य सभामुख मार्फत माननीय मन्त्रीज्यू र सरकारलाई के अनुरोध गर्न चाहन्छु भने व्यक्ति विशेषमा, विषय विशेषमा नअल्झिएर माननीय मन्त्री भनेको या नेतृत्व भनेको चाहिँ सबै प्रकारका विचार, भावना, दृष्टिकोणहरूलाई समेटेर हिँड्न सक्दा मात्रै सफलता प्राप्त हुन्छ। त्यसैले कैयन प्रकारका प्रश्नहरू आउँछन् पदमा बस्दाखेरि, ती पदमा बस्दा जिम्मेवारी लिँदाखेरि प्रश्नको उत्तर दिने र जिम्मेवारीभन्दा बाहिर रहँदा प्रश्न गर्न सक्ने गरिकन मन्त्रालयले यो विधेयक निर्माण गर्दा होस्।
सरकारका तर्फबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बैठकको आकस्मिक र शून्य समयमा उठेका प्रश्नको जवाब दिएका थिए।
सडक दुर्घटना न्यूनीकरण गर्न सडक विभाग, यातायात व्यवस्था विभाग एवं सडक सुरक्षा परिषद मार्फत विभिन्न कार्य गरिएको छ। भाडा दर स्वचालित हुने गरी व्यवस्था गरिएको छ। अन्तर प्रदेश सञ्चालन हुने सवारीहरूको भाडा दर मिति 81/9/22 को निर्णयले समायोजन गरिएको छ।
यता विपक्षी दलले सरकारको चर्को आलोचना गरेका छन्। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सरकारको आलोचना गरेका हुन्। रासोपाका कार्यवाहक सभापति तथा सांसद डीपी अर्यालले श्रम मन्त्रालय घुसको अड्डा बनेको आरोप लगाए। युवा विदेश पलायन नरोकिएको भन्दै सांसद अर्यालले श्रम मन्त्रालय अन्तर्गतको कार्यालय ताचहलमा दैनिक 76 लाख घुस रकम असुली भइरहेको आरोप लगाएका छन्।
विदेश जान बाध्य भएका श्रमिकहरूसँग घुस सङ्कलन गर्ने अड्डा बनेको यत्र तत्र सर्वत्र बजारमा जानकारी छ सभामुख महोदय। प्रतिदिन ताहाचल कार्यालयमा करिब 75 लाख घुस असुली भइरहेको कुरा डिजी र मन्त्रीलाई समेत विभिन्न माध्यमबाट जानकारी गराउँदा पनि मन्त्रालय र मन्त्री बेखबर हुनु जस्तै भनेको अब मन्त्रालय घुसको अड्डा बनेको हो सभामुख महोदय।
यस्तै रासोपा सांसद तोषिमा कार्की स्वास्थ्य मन्त्री प्रदीप पौडेलमाथि खनेन। सांसद कार्कीले संविधानमा लैङ्गिक समानताको धारा राखे पनि महिलामाथि हेर्ने दृष्टिकोण परिवर्तन नभएको बताइन्।
उनले स्वास्थ्य मन्त्रालयमा नयाँ स्वास्थ्य सचिव नियुक्तिको विषयमा समेत प्रश्न उठाइन्।
संविधानमा लैङ्गिक समानताको धारा त राख्यौँ, तर राज्यले महिलामाथि हेर्ने दृष्टिकोण परिवर्तन हुन सकेन। स्वास्थ्य मन्त्रालयमा नयाँ स्वास्थ्य सचिवको नियुक्ति भएको छ। सिफारिसको आधारमा, वरिष्ठताको आधारमा एक नम्बरमा हुनुभएकी डाक्टर सङ्गीता मिश्रालाई पन्छाएर अर्कैलाई सचिव नियुक्ति गरियो। क्याबिनेटले यस्तो निर्णय किन गर्यो? पुरुष मन्त्रीले महिला सचिवसँग कामै गर्न नसक्ने हो कि महिला नेतृत्व स्वीकार नगरिएको हो? प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू र सामान्य प्रशासन मन्त्रीज्यूसँग यो संसदले जवाफ माग्नुपर्छ। म सभामुख महोदय मार्फत माग गर्दछु।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले बहुचर्चित पाथिभरा केबल कार विवाद अनावश्यक रहेको दावी गरेका छन्। सांसद पौडेलले व्यवसायी तथा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाललाई केबल कार बनाउन दिनुपर्ने बताए।
वार्ता, सहमति र सम्झौताको विधि अपनाएर मुकुलुम संस्कृति र परम्पराको संरक्षण गर्दै विकास निर्माणको कार्यलाई सहजीकरण गर्न विशेष अनुरोध गर्न चाहन्छु। सरकारले गर्न नसकेका कार्यहरू निजी क्षेत्रले गर्दै आएको र ऊर्जा, पर्यटन, कृषि जस्ता क्षेत्रहरूमा अझ बढी लगानीको आवश्यकता भएको कुरामा हामी सबै प्रष्ट छौँ। निजी क्षेत्रलाई प्रोत्साहन गर्नु राज्यको दायित्व हो। निकै कमजोर आर्थिक अवस्थाबाट अगाडि बढिरहेका चन्द्र ढकाल जस्ता व्यवसायीहरूलाई प्रोत्साहन गर्न र केबल कार निर्माण प्रक्रियालाई सहजीकरण गर्न सरकारसँग सम्माननीय सभामुख महोदय मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रतिनिधि सभाको अर्को बैठक फागुन 27 गते मंगलबारसम्मका लागि स्थगित भएको छ। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा सांसदहरूको पातलो उपस्थिति रहेको थियो। बैठकमा शीर्ष नेताहरूको सहभागिता थिएन भने विपक्षी दलका सांसदहरूको उपस्थिति समेत न्यून देखिएको थियो।